स्टार्ट गर्नु।
हुन्छ, फेरि पनि म यहाँलाई चितवन मानव सेवा आश्रममा बेलुकी हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यो आश्रममा आश्रित बुवा आमाहरूको बिचमा दुईवटा कार्यक्रम एकैसाथ मनाउन गइरहेका छौँ। चितवन मानव सेवा आश्रम यो एउटा यस्तो घर हो, हामीले हरेक सुख र दुःखहरू एकै ठाउँमा मनाउने गर्छौँ। त्यो घर हो चितवन मानव सेवा आश्रम। चाहे त्यो एनिभर्सरी होस्, चाहे त्यो पुण्यतिथि होस्, चाहे त्यो जन्मदिन होस्, यो एउटै घरमा मनाउने कार्यक्रम हामी चितवन मानव सेवा आश्रम मात्रै गर्ने गर्छौँ। आज विशेष दिन जन्मदिन र एनिभर्सरी, दुवैजना आज देश बाहिर हुनुहुन्छ। यो विषम परिस्थितिमा देश बाहिर रहेर पनि यो आश्रममा आश्रित बुवा आमाहरूको निमित्त आज भोजन सेवाको लागि आफ्नो परिवारजनलाई यो आश्रममा पठाउनुहुने आदरणीय व्यक्तित्व सबिना सापकोटा, जसको आज जन्मदिन, हामी जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँको अस्ट्रेलिया बसाई सुखद रहोस्, परिवारजनमा सुख शान्ति र समृद्धिको कामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्का सामाजिक व्यक्तित्व हुनुहुन्छ, देश बाहिर रहेर पनि आफ्नो विवाह वर्षगाँठको सुखद उपलक्ष्यमा यो आश्रममा भोजन सेवा गराउन सहयोग गर्ने सोम गैरे र मन्जु गैरे, जसको दाम्पत्य जीवन सुखमय रहोस्, उहाँको जीवनमा सदैव सुख शान्ति समृद्धि दुःख र कष्टका दिनहरू नरहन्, म यही शुभकामना दिँदै अहिले यो आश्रममा भोजन सेवाको निमित्त हात पाल्नुहुने यस आश्रमका आदरणीय अभिभावक, स्थापना कालदेखि निरन्तर रूपमा लागि परेर हामीलाई सदैव सल्लाह सुझाव र टेवा दिनुहुने आदरणीय व्यक्तित्व कृष्ण प्रसाद सापकोटाज्यूलाई म आश्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यो आश्रममा आज हामीले भरतपुर नगरपालिका वडा नम्बर 8 होइन 9 8का भूतपूर्व वडाध्यक्ष, त्यसै गरी सामाजिक व्यक्तित्व हामीले
वार्ड नम्बर
वडा नम्बर 9का वडाध्यक्ष, भूतपूर्व वडाध्यक्ष आदरणीय व्यक्तित्व हिमलाल कँडेलज्यूलाई म आश्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सामाजिक व्यक्तित्व भवानी पन्तज्यूलाई म यो आश्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सबिना साप
उहाँ पनि पूर्व प्रधान पञ्चको छोरो हुनुहुन्छ, मेयर, पूर्व मेयरको छोरा हुनुहुन्छ।
म त्यसै गरी भवानी पन्त सामाजिक व्यक्तित्वलाई हार्दिक स्वागत गर्न चाहेँ। त्यसै गरी सबिना सापकोटाको आमा हाम्रो बिचमा हुनुहुन्छ तुलसी देवी सापकोटा, त्यसै गरी आश्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दाई प्रदीप सापकोटा, भाउजू शर्मिला सापकोटा, त्यसै गरी
भाउजू सुमिना।
सुमिना हो, सुमिना सापकोटा, सरी सुमिना सापकोटा, त्यसै गरी बहिनी नोरिका सापकोटा होइन, अनि सोनिका हो, रोनिका हो, रोनिका र नोरिका, नोरिका सापकोटा र रोनिका सापकोटा, त्यसै गरी सानीमा हुनुहुन्छ लीला कँडेल, त्यसै गरी मामा दुर्गा प्रसाद कँडेल, भतिजी कविता सुवेदी, त्यसै गरी भाइ अमित सापकोटा।
रोनिका।
यहाँहरू सबैजनालाई यो चितवन मानव सेवा आश्रममा यो बेलुकी म हार्दिक स्वागत गर्न चाहन्छु। आश्रमको बारेमा मैले धेरै भनिराख्नु पर्दैन कि आदरणीय कृष्ण सरलाई यो आश्रमको जसले जन्म दियो, यो आश्रमलाई जन्म दिँदादेखि अहिलेसम्म हामीलाई निरन्तर रूपमा सहयोग गर्ने आदरणीय कृष्ण सर, जसको छोरीको आज जन्मदिन हामी यो आश्रममा मनाउँदैछौँ। त्यसै गरी सोम गैरे र मन्जु गैरेको एनिभर्सरी हामीले आश्रम मनाउँदैछौँ। त्यसै कारण मैले यो आश्रममा धेरै कुराहरू अहिले धेरै कुराहरू बताइराख्नु पर्दैन। यद्यपि हाम्रो बिचमा सामाजिक व्यक्तित्व हुनुहुन्छ, पूर्व सामाजिक एवं राजनैतिक व्यक्तित्वहरू हुनुहुन्छ। म छोटकरीमा केही कुराहरू राख्दै खाना सेवा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले आजभन्दा करिब 5 वर्ष अगाडि प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन् भन्ने उद्देश्य राखेर सडकमा भोको पेट र नाङ्गो शरीर खुल्ला आकाशमुनि मागेर समेत खान नसक्ने अवस्थाका बुवा आमाहरूको बिचमा केही सहयोग गरौँ भन्ने उद्देश्यका साथ स्थापना गरिएको घर हो चितवन मानव सेवा आश्रम। विशेष गरी यो घरको सुरुवात गर्नुभन्दा अगाडि हामी विभिन्न समयमा सडकमा जाने गर्थ्यौँ। हामीले सडकमा जाँदै गर्दा जुन किसिमका दृश्यहरू हामीले देख्यौँ, त्यो पनि रात्रिकालीन अवस्थामा, एउटा महिला सुत्केरी अवस्थामा, एकातिर बच्चा र आमा, कसैको हात र कानबाट किरा बगिरहेको अवस्थामा, फोहोरको थुप्रोमा खानेकुरा खोजिरहेको अवस्थामा, कसैले दिन्छ र खाम्ला भनेर कुरिरहेको अवस्थामा, त्यति मात्र होइन, मानसिक सन्तुलन बिग्रिएर म कहाँ छु र मैले के गरिरहेको समेत थाहा नभएको अवस्थामा हामीले उहाँहरूलाई सडकमा भेट्ने गर्थ्यौँ।
एकैछिन पर्खाइछु ल। राजु कणेल दाइले पनि हेरिरहनु भएको रहेछ। हाम्रो भागीरथ सरले पनि हेरिरहनु भएको रहेछ।
हामी कहिलेकाहीँ हामी आफैले बोकेर लगेको हटकेसमा लगेको रोटी र तरकारी।
धेरै खुसी हुनुहुन्थ्यो। यद्यपि उहाँहरू सडककै किनारामा हुनुहुन्थ्यो। हामीले सोच्यौँ आज सडकमा एक साथ रोटी खाँदा यति धेरै खुसी हुने बुवा आमा, हामीले कम्तीमा एउटा घर, घरभित्रको बसोबास र स्वास्थ्य उपचारको प्रबन्ध मिलाउन सक्यौँ भने कति धेरै खुसी हुनुहोला। काम सजिलो पनि थिएन। हामी सबै आफ्नो पेसामा आबद्ध थियौँ। किरण सर लगायत हामी सबैले आफ्नो आफ्नो पेसामा आबद्ध थियौँ। काम सजिलो थिएन। हामीसँग राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोगी दाताहरू कोही पनि हुनुहुन्थेन। न हामीलाई विदेशी सहयोगी थियो, न हामीलाई नेपाली सहयोगी थियो, न स्थानीय निकायले सहयोग गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तर हामीले चितवन मेडिकल कलेजसँग कुरा गऱ्यौँ कि यो आश्रममा आउने सबै बुवा आमालाई सम्पूर्ण स्वास्थ्य सेवा निःशुल्क रूपमा उपचार गर्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभयो। औषधि निःशुल्क रूपमा दिन्छु, अस्पतालमा सबै सेवा निःशुल्क रूपमा दिन्छु भनिसकेपछि हामीले नगरे कसले गर्ने? अनि हामी एउटा घर खोज्यौँ। हामी पहिले 12 नम्बरमा थियौँ, पछि यहाँ सिफ्ट भएका हौँ। घर खोज्यौँ, घरका लागि आवश्यक पर्ने भाँडा काँसा लत्ता कपडा सबै हामीले हाम्रा साथीभाइहरूलाई भन्न अनुरोध गऱ्यौँ। सबैले स्पोन्सर रूपमा स्वीकार गर्नुभयो। अनि हामी घरमा हामी फेरि सडकमा निस्क्यौँ। आजको दिनसम्म हामीले 168 जनाभन्दा बढी बुवा आमालाई सडक जीवन मूल्यबाट बचाउन सफल भएका छौँ। हामीले यो ठाउँ भनेका छैनौँ, यो जात भनेका छैनौँ, यो उमेर भनेका छैनौँ, यो धर्म भनेका छैनौँ। यो सडकमा अलपत्र हुनुहुन्छ, चाहे त्यो चितवनको सडक हो, चाहे त्यो नुवाकोटको सडक हो, चाहे त्यो बागलुङको सडक हो, चाहे गोर्खाको सडक हो, जुन सडकमा अलपत्र जीवन बिताउन बाध्य हुनुभएको छ त्यो बुवा आमालाई हामीले विभिन्न सामाजिक व्यक्तित्वहरूको सहयोग, नेपाल प्रहरीको सहयोग, सामाजिक सङ्घ संस्थाको सहयोगबाट आश्रममा ल्याउने काम गऱ्यौँ। आश्रममा ल्याएर मात्र हामीले राखेनौँ, चितवन मेडिकल कलेजमा लगेर उपचार गऱ्यौँ। उपचार पश्चात आज 80 जनाभन्दा बढी बुवा आमालाई हामीले परिवारसँग पुनर्मिलन गराउन सक्षम भएका छौँ। हिजो घर बताउन नसक्ने बुवा आमा, हिजो आफ्नो थर बताउन नसक्ने बुवा आमा, म कहाँ छु र मैले के गरिरहेको छु भनेर थाहा नपाउने त्यो बुवा आमा, आश्रममा आउँदै गर्दा राम्रोसँग हात र मुख जोड्न नसक्ने त्यो बुवा आमा, चितवन मेडिकल कलेजको उपचार, भाइ बहिनीहरूको सहयोग, निरन्तर उपचार पश्चात हामीले आज फेरि उहाँहरूलाई परिवारमा पुनर्मिलन गरायौँ। तपाईँ कल्पना गर्नुहोस्, 20 वर्षदेखि हराइरहेको एउटा छोरालाई आमाले भेटाउनु भएको छ। आमा र छोराको बिचमा अङ्कमाल हुँदै गर्दा बगेका आँसु हामीलाई सबैभन्दा खुसीको क्षण। त्यति मात्र होइन, भूकम्पबाट आमा बितिन् भनेर छटपटाइरहेको परिवार आमा सडकमा आउनुभएछ, मानसिक सन्तुलन गुमेछ। अनि सङ्घ संस्थाको माध्यमबाट हामीले आमालाई आश्रममा ल्यायौँ, उपचार गऱ्यौँ, आमा ठिक हुनुभयो, आमाले घर परिवार बताउनुभयो। त्यो आमाको छोरा यही आश्रममा आएर आमालाई भेट्दै गर्दा कल्पना गर्नुहोस्, आमा बितिन् भनेर बसेको छोराले आमा भेट्दै गर्दा त्यो छोरा कति खुसी भएको होला। हामी त्यस्ता थुप्रै थुप्रै घटनाहरू, थुप्रै थुप्रै बुवा आमालाई उपचार पश्चात परिवारमा पुनर्मिलन गराउन सफल भएका छौँ। 3जना बालबालिकालाई हामीले एसओएसमा पुनर्स्थापन गऱ्यौँ। त्यो एउटै परिवारका थिए, कुपोषित थिए, मागेर हिँड्ने गर्थे, शरीरमा कपडा थिएन। आश्रममा ल्यायौँ, हामीले 4 महिना आश्रममा राखेर उपचार गऱ्यौँ। उपचार पश्चात आज त्यो बालबालिकालाई हामीले एसओएसमा पुनर्स्थापन गऱ्यौँ। यद्यपि हामीले केही कठिनाइहरू भोग्यौँ, उनीहरूको जन्मदाता थिएन, सिफारिस गर्ने स्थानीय निकायहरू थिएन, हामी धेरै सङ्घर्ष गऱ्यौँ, कोसिस गऱ्यौँ। आज त्यो बालबालिका एसओएसमा पुनर्स्थापन गरेरै छोड्यौँ। उनीहरूको भविष्य हामीले सुनिश्चित गरिसकेका छौँ। यो घरको स्थापना पछाडि हामीले 33 जनाभन्दा बढी बुवा आमालाई बचाउन सकेनौँ। नसके पनि हामी खुसी छौँ, किनभने सडकमा बस्ने त्यो बुवा आमालाई हामीले घरको बसोबासको व्यवस्थापन गऱ्यौँ। हात र कानबाट किरा बगिरहेका त्यो घाउहरूमा मलमपट्टि लगाउने काम गऱ्यौँ। अस्पतालको आइसियुमा राखेर उपचार गऱ्यौँ। उपचार पश्चात जब स्वर्गवास हुनुभयो, हामीले देवघाट जस्तो पुण्य भूमिमा लगेर आदरणीय कृष्ण सर पनि धेरै पटक देवघाट गइसक्नु भएको छ। हामी आफै देवघाटमा गएर उहाँको छोरा र छोरी भनेर दागबत्ती दिएर हामीले दाह संस्कार गर्ने अवसर पायौँ। हामी त्यो मान्यमा गर्व गर्न चाहन्छौँ। आज 33 जनाभन्दा बढी बुवा आमालाई हामीले दागबत्ती दिइसकेका छौँ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीले यो जात भनेका छैनौँ, यो धर्म भनेका छैनौँ। यहाँ जीवन बगाल काम घरमा गोठालो बस्ने बुवा अहिले आश्रमको सदस्य हुनुभएको छ। भूकम्पबाट घरबार विहीन भएका आमा दिदीहरू आज आश्रमको सदस्य हुनुभएको छ। विभिन्न कारणबाट सडकमा आउनु बाध्य भएका चेलीहरू आज आश्रमको सदस्य हुनुभएको छ। अबोध बालक जो आमासँगै सडकमा छटपट्टै गर्दा घरबार नहुँदै गर्दा आज आमा लगायत छोरा आश्रमको सदस्य हुनुभएको छ। थुप्रै बुवा आमा, अहिले 40 जना बुवा आमा हुनुहुन्छ। हामीलाई विशेष गरी चितवन मेडिकल कलेजले नेपालको सञ्चालन गर्ने सञ्चालक जसले हामीलाई निःशुल्क रूपमा सबै सेवा दिनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। म धन्यवाद।
यहाँहरू जस्ता महान व्यक्तित्वहरू जसले आज आफ्नो जन्मदिन देश बाहिर रहँदै गर्दा पनि आज अस्ट्रेलियामा बसेको छोरीको जन्मदिन मनाउन आज कृष्ण सर आश्रममा आउनु भएको छ। त्यसै गरी सोम गैरे र मन्जु गैरेको एनिभर्सरी मनाउन हामी आश्रममा उपस्थित भइरहेका छौँ। त्यस्ता सामाजिक व्यक्तित्वहरूको माया र ममताबाट हामीले यो आश्रमलाई यहाँसम्म ल्याउन सफल भएका छौँ। हामीलाई संस्थाका संरक्षकहरू, संस्थाका अभिभावकहरू जसले आफ्नो घाँस कटाएर मासिक रूपमा डोनेसन गर्न सुरुवात गऱ्यौँ, आफ्नो जन्मदिन हामी यहाँ यो आश्रममा मनाउन थाल्यौँ, एनिभर्सरी आश्रममा मनाउन थाल्यौँ, परिवारका सदस्यहरूको जन्मदिन र एनिभर्सरी आश्रममा मनाउन थाल्यौँ अनि परिवारका पुण्यतिथिहरूमा आश्रममा सहयोग गर्न थाल्यौँ। त्यही अभियानको बिचमा आज थुप्रै सामाजिक व्यक्तित्वहरू आफ्नो घाँस कटाएर भए पनि, रमाइलो खर्च घटाएर भए पनि आश्रममा आज विभिन्न उद्देश्यका साथ सहयोग गरिराख्नु भएको छ। त्यही सहयोगबाट हामीले यो आश्रमलाई यहाँसम्म ल्याउन सफल भएका छौँ। यो सम्पूर्ण सहयोगी हातहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। केही सहयोगी हातहरू हुनुहुन्छ, हामीलाई कसैले दाउरा दिनुभएको छ, कसैले तेल दिनुभएको छ, कसैले खाद्यान्न दिनुभएको छ, कसैले लत्ता कपडा दिनुभएको छ। यो सबै सहयोगी हातहरूलाई म यो समय विशेष धन्यवाद दिन चाहन्छु। हामीले एउटा अक्षय कोषको पनि सुरुवात गरिसकेका छौँ। अक्षय कोषमा केही रकम समेत जम्मा हुन थालिसकेको छ। यो घर हामीले भाडामा लिएका छौँ। भोलि हामीले यो घर छोड्दै गर्दा ती बुवा आमाहरू फेरि घरबाट बाहिर जान नपरोस्, सडकमा बस्न बाध्य हुनु नपरोस् भनेर हामीले एउटा अक्षय कोषको सुरुवात गरिसकेका छौँ। अक्षय कोषमा केही रकम समेत जम्मा हुन थालिसकेको छ। अक्षय कोषमा रकम सहयोग गर्नुहुने ती सम्पूर्ण सहयोगदाताहरूलाई म यो समय विशेष धन्यवाद दिन चाहन्छु। थुप्रै घटनाहरू छन्। आज जुन परिवार शिक्षित परिवार छ, जसको छोरा आज नेपाल सरकारको सहसचिव हुनुहुन्छ, छोरीहरू देश बाहिर हुनुहुन्छ, त्यो परिवारको बुवालाई हामीले सडकबाट उद्धार गर्यौँ, हामीले दागबत्ती दिनु पर्यो। हामीलाई दुःख लाग्छ कि आज समाज कहाँ पुगेको छ। पाश्चात्य मुलुकको कपी गर्ने नाउँमा आज थुप्रै बुवा आमाहरू सडकमा आइसक्नु भएको छ। यहाँहरूलाई पनि थाहा छ, सामाजिक सञ्जालमा देख्नु भएको होला, यहाँले पनि देख्नु भएको छ। वृद्धाश्रम बनाउने नाउँमा परिवार, सानो परिवार बनाउने नाउँमा बुवा आमालाई वृद्धाश्रमतिर लगेका थुप्रै घटनाहरू यहाँले पनि देख्नु भएको छ, सुन्नु भएको छ। त्यस्तै घटनाहरूका बुवा आमा पनि हाम्रो बिचमा हुनुहुन्छ। यद्यपि आजको विशेष दिन म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी सबिना सापकोटा जो देश बाहिर रहेर पनि हामीलाई यो आश्रममा जन्मदिन मनाउन आफ्नो बुवा आमा, दाइ भाउजू, भाइ बुवा सबै परिवारको बिचमा यहाँ आउनुहुने सबिना सापकोटालाई म
त्यो लेखेर आउनु लाइभ छ कि फेरि सुन्नुहुने रहेछ।
त्यहाँ हाम्रो एकजना दाईको
जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको जीवनमा सुख शान्ति र समृद्धिको कामना व्यक्त गर्न चाहन्छु।
ल हेर छानियो त।
के भन्नुहुन्छ भाउजू?
ए त्यहाँ लेख्दै दाईको भाउजूको दाईको छुटेछ कि।
त्यसै गरी सोम गैरे र मन्जु गैरे जसको हामीले एनिभर्सरी यो आश्रम मनाउँदैछौँ।
मम्मी, मम्मी, यता हेर।
तपाईँहरू हामी सबैलाई थाहा छ, अहिले विषम
यता यता
ऊ बाबालाई
परिस्थिति छ।
यता हेर।
देश बाहिर रहँदै गर्दा पनि उहाँहरू देशभित्र रहेका आफ्ना बुवा आमाहरू जो सडकमा बस्न बाध्य हुनुभएको थियो, खान पाउनु भएको थिएन, ती बुवा आमाहरूको बिचमा म जो एनिभर्सरी मनाउँछु भनेर सहयोगका साथ पाल्नुहुने यहाँहरू सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु।
हेर न, ऊ बाबालाई खिचेँ, नोरिकालाई खिचेँ, यो बाबालाई खिचेँ, ऊ बाबालाई खिचेँ, सानीलाई खिचेँ, अब तिमीलाई खिच्छु खोइ। हाँसो।
यहाँहरूको सहयोगकै कारणबाट हामीले यो आश्रम यहाँसम्म ल्याउन सफल भएका छौँ। हामीसँग मैले अघि नै भने कुनै पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोगदाताहरू हुनुहुन्न, तर हामीले तपाईँहरू जस्ता महान व्यक्तित्वहरू पाएका छौँ।
को नन्दकला कँडेल भन्ने को? नन्दकला कँडेल हेरिरहनु भयो।
आज टोल सुधार यो आश्रममा आउने गर्नुभएको छ, महिला समूह यो आश्रममा आउने गर्नुभएको छ, सहकारी यो आश्रममा आउने गर्नुभएको छ, लायन्स क्लब आउने गर्नुभएको छ, रोटरी क्लब आउने गर्नुभएको छ, स्कुलका भाइ बहिनीहरूले आफ्नो खाजा खर्च घटाएर आज यो आश्रममा डोनेसन गर्नुभएको छ। यही सामाजिक मनका धनीहरू जसको सहयोगबाट हामीले यो आश्रम निरन्तर रूपमा अगाडि बढाउन सफल भएका छौँ। यहाँहरू सबैजनालाई यो समय विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो बिचमा सामाजिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। यो अवसरमा मैले यो आश्रमको बारेमा यहाँ केही कुराहरू राख्न पाउँदा अत्यन्तै गौरवान्वित ठान्दै फेरि पनि म हाम्रो बिचमा ओमप्रसाद सापकोटा जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ, त्यसै गरी अञ्जना सापकोटा भाउजू पनि अस्ट्रेलियामा हुनुहुन्छ, भाइ श्रीयाम सापकोटा र बहिनी श्रीनिका सापकोटा जो अहिले सबै अस्ट्रेलियामा हुनुहुन्छ, जुन परिवार अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
सुरुमै भन्नु पर्ने। भुलिन्छ कहिलेकाहीँ के।
सबैको सहयोगबाट नै हामीले यो आश्रम निरन्तर रूपमा अगाडि बढाउन सफल भएका छौँ। विशेष गरी यहाँहरूको माया हामीले मायाप्रति हामीले सद्भाव, यहाँहरूको माया र गर्दा हामीले फेरि पनि यो आश्रममा आफ्नो बुवा आमाको बसोबासको निमित्त राम्रो बसोबासको निमित्त सहयोग गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आज यो सुवर्ण अवसरमा
कस्तो छ मम्मी? म्यामलाई मेरो पापा मलाई पढाउने म्यामलाई त बसुवा अनि आउँदो रहेछ त।
ल
हामीले भवानी पन्त सर पाएका छौँ, त्यसै गरी हिमलाल मामी सर पाएका छौँ। हाम्रो अभिभावक हुनुहुन्छ कृष्ण सर हामीलाई निरन्तर स्टाफबाट आजदेखि अहिलेसम्म सहयोग उदार हुनुहुन्छ।
यो लाइभ काटिदिउँ ल।
मैले अघि नै यहाँ बिचमा हाम्रो ग्यादरिङ भयो, कता हुनुहुन्छ कता हुनुभयो भने 1.5-1.5 वर्ष बाहिर
केही भएन।
हामी विदेश गरौँ क्या स्कुललाई अब।
पनि बस्नुभयो। अहिले आउनु बित्तिकै यो आश्रममा पनि सहयोगका साथ आउनु भएको छ। उहाँलाई पनि म यो आश्रमको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्दै हामी सबैको अग्रज अभिभावक भवानी पन्त सरलाई केही सेवाभाव राखिदिन पनि अनुरोध गर्न चाहन्छु।
मुखलाल घरका सम्पूर्ण सापकोटा परिवार र सम्बन्धित परिवार, कपाल दाई हुन्छ कि भाइ सानो भन्दा हुन्छ।